नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि पोल्यान्ड र युक्रेनको 3 दिने भ्रमणमा जानुहुनेछ। सरकारले सबै केन्द्रीय सरकारी अस्पतालहरूमा सुरक्षा तैनातीमा 25% वृद्धिलाई स्वीकृत गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले प्यारिस प्यारा ओलम्पिकमा सहभागी भारतीय खेलाडीहरूसँग कुराकानी गर्नुहुँदै 140 करोड भारतीयहरूले यी खेलाडीहरूलाई आशीर्वाद दिइरहेको बताउनुभयो। वित्त मन्त्री निर्मला सीतारमनले सार्वजनिक क्षेत्रका ब्याङ्कहरूको समीक्षा गर्नुभयो। उहाँले डिजिटल ब्याङ्किङ सेवाहरू उत्तर पूर्वी राज्यहरू र पहाडी क्षेत्रका लागि वरदान साबित हुने बताउनुभयो। अनि जम्मू कश्मीरमा पहिलो चरणको विधानसभा चुनावका लागि आज अधिसूचना जारी हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी भोलिदेखि पोल्यान्ड र युक्रेनको 3 दिने भ्रमणमा जानुहुनेछ। हिजो नयाँ दिल्लीमा पत्रकारहरूलाई ब्रिफिङ गर्दै विदेश मन्त्रालयका सचिव तन्मय लालले 45 वर्षपछि भारतका प्रधानमन्त्री पोल्यान्ड भ्रमणमा जान लागेकोले यो ऐतिहासिक भ्रमण भएको बताउनुभयो। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठ मनाइरहँदा यो भ्रमण हुन लागेको उहाँले बताउनुभयो। पोल्यान्डको राजधानी वार्सामा प्रधानमन्त्री मोदीलाई औपचारिक स्वागत गरिने सचिवले जानकारी दिनुभयो। उहाँले प्रधानमन्त्री मोदीले पोल्यान्डका समकक्षी डोनाल्ड टस्कसँग वार्ता गर्ने र राष्ट्रपति एन्ड्रेस डुडालाई पनि भेट्ने बताउनुभयो। प्रधानमन्त्रीले वार्सामा भारतीय समुदाय, व्यापारी, नेता र अन्य महत्वपूर्ण व्यक्तिहरूसँग पनि कुराकानी गर्नुहुनेछ। श्री नरेन्द्र मोदीले जामनगर र कोल्हापुरसँग पोल्यान्डको विशेष सम्बन्धको सम्झना गराउने स्मारकहरूको पनि भ्रमण गर्नुहुनेछ। श्री तन्मय लालले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको निमन्त्रणामा यही महिनाको 23 तारिकमा युक्रेनको औपचारिक भ्रमण गर्नुहुनेछ। कूटनीतिक सम्बन्ध स्थापना भएको 30 वर्षभन्दा बढी अवधिमा भारतीय प्रधानमन्त्रीको यो पहिलो युक्रेन भ्रमण भएकोले यो ऐतिहासिक भ्रमण भएको उहाँले बताउनु भएको छ। रुस युक्रेन द्वन्द्वबारे पत्रकारको प्रश्नको जवाब दिँदै श्री तन्मय लालले कूटनीति र वार्ताले द्वन्द्वको समाधान र शान्ति स्थापना गर्न सकिन्छ भन्ने विषयमा भारतले स्पष्ट अडान लिएको बताउनुभयो।
This is a landmark visit as Prime Minister of India has visiting Poland after 45 years. The visit takes place as we also mark the 70th anniversary of the establishment of our diplomatic relations. Prime Minister Modi will also interact with members of the Indian community, select Polish business leaders and prominent Indologists.
Reserve bank of India आरबीआईले अनियमितता रोक्न र लगानीकर्ताहरूको हितको रक्षा गर्न नयाँ कडा दिशा निर्देशहरू जारी गरेको छ। यी नयाँ नियमहरूले उधारो र ऋण लिने संस्थाहरूलाई ऋण सम्बन्धित वृद्धि वा ग्यारेन्टीहरू प्रस्ताव गर्न निषेध गर्दछ। दिशानिर्देशहरूले यो सुनिश्चित गर्दछ कि ऋणदाताले लेनदेनमा भएको सम्पूर्ण मूलधन अनि ब्याजमा वा दुवैको शर्तमा हुने नोक्सानी वहन गर्दछ। ऋण दिने वा लिने संस्थाहरूले आफ्नो सेवाहरूलाई लगानी उत्पादनको रूपमा प्रचारित गर्न सक्दैनन् र ऋणदाताहरूलाई मूलधन र ब्याज दुवैमा घाटा रिपोर्ट गर्न जिम्मेवार हुन्छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले आज नयाँ दिल्लीमा मलेसियाका प्रधानमन्त्री अनवर इब्राहिमसँग द्विपक्षीय वार्ता गर्नुहुनेछ। छलफलका क्रममा दुई देशबीच विभिन्न समझदार पत्रमा हस्ताक्षर हुने सम्भावना छ। प्रधानमन्त्रीले आज श्री अनवर इब्राहिमको सम्मानमा दिवाभोजको आयोजना गर्ने कार्यक्रम छ। त्यसपछि अनवर इब्राहिमले राष्ट्रपति भवनमा राष्ट्रपति द्रौपदी मुर्मुलाई भेट्नुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले प्रधानमन्त्री इब्राहिमसँग पनि भेट गर्नुहुनेछ। श्री अनवर इब्राहिम 3 दिने राजकीय भ्रमणमा गए राति भारत आइपुग्नु भएको हो। विदेश मन्त्रालयले भारत र मलेसिया बीच ऐतिहासिक र सांस्कृतिक सम्बन्ध बलियो रहेको बताएको छ। सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणपछि दुई पक्षबीचको सम्बन्ध अझ प्रगाढ बनेको छ र श्री इब्राहिमको यो भ्रमणले दुई देशबीचको विभिन्न क्षेत्रमा भावी सहयोगलाई थप मजबुत बनाउनेछ। दुई देश अर्को वर्ष रणनीतिक साझेदारीको दोस्रो दशकमा प्रवेश गर्नेछन्। सरकारले सबै केन्द्रीय सरकारी अस्पतालहरूमा सुरक्षा तैनातीमा 25% वृद्धिलाई स्वीकृत गरेको छ। मानक सुरक्षा प्रोटोकल बाहेक सरकारी अस्पतालहरूको व्यक्तिगत मागको आधारमा मार्शलहरू खटाउन पनि अनुमति दिइनेछ। कलकत्ताको घटनापछि रेजिडेन्ट डाक्टरहरूले केन्द्रीय कानूनको माग गर्दै देशका विभिन्न भागमा विरोध प्रदर्शन गरिरहेका छन्। पश्चिम बंगाल, दिल्ली, हरियाणा, केरला लगायत 26 राज्य र केन्द्रशासित प्रदेशहरूले स्वास्थ्यकर्मीहरूको सुरक्षाका लागि कानून पारित गरेका छन्।
रेजिडेन्ट डाक्टरहरूको सँगसँग भेटघाट गरी यी पक्षका बारेमा जानकारी गराएको अधिकारीहरूले बताएका छन्। अस्पतालमा रेजिडेन्ट डाक्टरको सुरक्षा र सुविधाका विभिन्न पक्षहरू जस्तै ड्युटी कोठा, काम गर्ने समय लगायतका विषयमा छलफल गर्न महानिर्देशक स्वास्थ्य सेवाको अध्यक्षतामा समिति गठन गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भर्खरै कोलकातामा एक रेजिडेन्ट डाक्टरको बलात्कार र हत्या प्रकरणमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। प्रधान न्यायाधीश डीवाई चन्द्रचूड, न्यायाधीश जेबी परदीवाला र मनोज मिश्रको इजलासले मुद्दाको सुनवाई गर्नेछ। पश्चिम बंगालका आरजीकर मेडिकल कलेज तथा अस्पतालमा भएको घटनाले सिंगो देशलाई स्तब्ध बनाएको छ भने चिकित्सक समुदायलाई संकटमा पारेको छ। यो मुद्दा कलकत्ता हाइकोर्टमा पहिले नै चलिरहेको छ। उच्च अदालतले उक्त मुद्दाको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरोलाई हस्तान्तरण गर्न आदेश दिएको थियो। पीडित महिलाका अभिभावक र अन्य केही व्यक्तिले पुलिस अनुसन्धानप्रति असन्तुष्टि जनाउँदै उच्च अदालतमा निवेदन दिएका थिए। पश्चिम बंगाल सरकारले कोलकाताको आरजीकर मेडिकल कलेज र अस्पतालमा भएको आर्थिक अनियमितताको छानबिन गर्न 4 सदस्यीय विशेष अनुसन्धान टोली एसआईटी गठन गरेको छ। यो विशेष अनुसन्धान टोलीको नेतृत्व पश्चिम बंगालको स्वामी विवेकानन्द स्टेट पुलिस अकादमीका आईजी प्रणव कुमारले गर्नुहुनेछ। जनवरी 2021 देखि हालसम्मका आर्थिक गतिविधिहरू जाँच गरिनेछ। एक महिनाभित्र छानबिन प्रतिवेदन बुझाउनु पर्नेछ। कानून तथा न्याय राज्य मन्त्री अर्जुन राम मेघवालले लेटरल एन्ट्रीको मामिलामा कांग्रेसलाई निशाना बनाएका छन्। श्री अर्जुन राम मेघवालले कांग्रेस सरकारले आफ्नो कार्यकालमा लेटरल एन्ट्रीको व्यवस्था गरेको बताउनु।